राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा मञ्चमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको सोमबार साँझ 8 बजे नियमित र मङ्गलबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ, संवाद गर्ने गर्दछौँ। आजको संवादको विषयवस्तु जोड्नेछौँ हामी धार्मिक तथा पर्यटन क्षेत्रतिरका कुराहरू। धार्मिक एउटा आफैमा धार्मिक महत्त्व रहेको एउटा स्थान र पर्यटन विकासका निमित्त त्यहाँ के कस्ता कामहरू भइरहेका छन्, यस हेरोफेरोमा आजको संवाद हामी केन्द्रित राख्नेछौँ, जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ दाङ देउखुरीको राप्ती 9 स्थित देवीकोट धार्मिक तथा पर्यटन विकास समितिका उपाध्यक्ष चन्द्रबहादुर जिसी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कहिलेदेखि यो उपाध्यक्षको पदमा रहेर तपाईँ यो देवीकोट धार्मिक तथा पर्यटन विकास समितिमा कार्यरत हुनुहुन्छ?
यो हाम्रो यो देवीकोट धार्मिक तथा पर्यटन विकास समितिको गठन हुनुभन्दा पहिले त्यहाँ साधारण गाउँलेहरूको एउटा कमिटी थियो, खास आधिकारिक थिएन, त्यो वैधानिक थिएन। यसलाई हामीले देवीकोट त्यो मन्दिरको विकास र त्यहाँको मन्दिरको परिसरमा भएका तिनी संरचनाको विकास क्रममा हामीलाई एउटा सोच आयो कि एउटा स्थायित्व खालको समिति भएन भने यसको पूर्वाधार विकास गर्न सकिन्न कि भनेर हामीले 2072 सालमा यसको विधिवत दर्ता गऱ्यौँ।
2072 सालदेखि यहाँ उपाध्यक्ष भएर काम गर्दै आउनुभएको छ।
हजुर।
अब यहाँ धार्मिक तथा पर्यटन भनेर दुईटा चिज आए। अब सुरुमा हामी देवीकोटको धार्मिक महत्त्व, केही इतिहास, यहाँलाई जानकार भएका कुराहरू के छन् यसको?
अब यसमा एउटा खास पुरानो कुरा त्यति मलाई अनुभव छैन। के त्यहाँका बुढापाकाको भनाइअनुसार यो सत्यदेवीको देब्रे घोडो पतन भएको ऐतिहासिक एउटा मन्दिर हो यो। यो एउटा हामीले यसलाई विभिन्न बुढाहरूको किंवदन्ती अनुसार त्यहाँ पहिले यो दाङ जिल्लाकै एउटा राजधानी रूपमा त्यो रहेको हामीले पाउँछौँ त्यहाँ अवशेषहरू भेटाउँदाखेरि। र त्यो जिल्लाको अवसरमा रहेकोमा त्यहाँ छाउनी भन्ने एउटा छाउन्टोला भन्ने एउटा गाउँ छ, त्यहाँ सेनाहरू बस्ने अनि त्यस सेनालाई परिचालन गर्नको लागि एउटा क्याम्प जस्तो पनि एउटा अवशेष भेटिन्छ। र त्यस ठाउँमा पहिलेका त्यहाँका सेनाका जर्नलहरूले चढाएका मन्दिरमा घन्टाहरू पनि हामीले फेला पार्यौँ। त्यो अहिले छैन। त्यो विभिन्न अब यो जुन द्वन्द्वको बेलामा विभिन्न एउटा उच्छृङ्खल व्यक्तिहरूले तोडफोड गरेर फालेका छन्, अहिले त्यो भेटिँदैन। र त्यसलाई उत्खनन गरेर हेर्दाखेरि त्यहाँ एउटा गुफा जस्तो पनि भेटिएको छ। त्यो अहिले हामीले त्यसलाई भित्रै छ, त्यो गुफा भित्रै छ, त्यसलाई हामीले उत्खनन गर्न कोहीले सकेको पनि छैन र हामीले त्यति पहल पनि गरेका पनि छैन अहिले।
देवीकोट मन्दिर परिसरभित्रै हो गुफा भेटिएको। यसलाई उत्खनन गर्नका निमित्त पुरातात्विक विभागमा त्यतातिर लेखापढी गर्नु भएको छ कि छैन?
त्यो हामीले कुरो त पुऱ्याएकै छौँ, त्यस सम्बन्धी राज्यले कुनै चासो राखेको छैन। अब राज्यले चासो भन्नाले अहिले हामीले हेर्ने भने दाङ जिल्लाकै धरोहर मान्न पर्छ यसलाई। यो देवीकोट जुन यो भद्राक्षी देवी मन्दिरको दाङ जिल्लाकै धरोहर हो। तर राज्यले अन्य जस्तै दाङको यो पाण्डेश्वरी अनि अम्बिकेश्वरी यी अहिले भर्खर यिनको इतिहास केही नजिक छ। यो देवीकोट तथा धार्मिक जुन यो भद्राक्षी मन्दिरको इतिहास भनेको सत्ययुगको इतिहास हो। यस्तो इतिहासलाई पनि राज्यले उपेक्षा गरे जस्तो लाग्छ मलाई। राज्यले कुनै राज्यको कुनै अङ्गले हेरेन अहिलेसम्म। अहिले पालिकाले
राज्यले नहेर्नुमा राज्य आफैले चासो नदिएको हो अथवा यहाँका नागरिकहरूले पनि राज्यसम्म कुरा पुर्याउन नसके अवस्था कसरी विश्लेषण गर्नुहुन्छ?
मैले कमजोरी राज्यलाई मात्रै पनि भन्न मिल्दैन, चासो स्थानीय सरकारवालाको हुनैपर्छ। यसमा हामीले जब विधिवत रूपमा हामीले समिति गठन गरिसकेपछि हामीले धेरै ठाउँ पुर्यायौँ, जस्तै दाङको पर्यटन बोर्ड छ त्यसमा कुरा पुर्यायौँ, जिल्ला विकासको जुन एउटा गुरु योजना बनाउने एउटा समिति रहेछ त्यसलाई बोलायौँ, गुरु योजना पनि बनायौँ। र यत्रो हामीले पहल गर्दाखेरि न हाम्रो जिल्ला समितिले हेर्छ, न कुनै अरू अरू अन्य निकायले हेर्छ, कुनै पनि निकायले अहिलेसम्म हामीले त्यहाँ पहल गरेको भेटाएको छैनौँ।
अहिलेसम्म बनेका संरचनाहरू के कस्ता छन् त? अब
अहिले बनेका संरचना पुरानो त्यो मन्दिरको जुन एउटा भग्नावशेष थियो, त्यो झुपडी खरको छान थियो, त्यो भत्किसकेपछि हामीले त्यसलाई भनौँ यो समिति गठनभन्दा धेरै 8-10 वर्ष अगाडि चन्दा सङ्कलन गरेर ढलाइ गरेर एउटा मन्दिर बनाएका छौँ अहिले त्यो। त्यही पनि अहिले त्यो जीर्ण छ, चारतिर फुटेर पानीहरू सुहाउने गर्छ। र त्यस वरिपरिको परिसरमा एउटा गिरबहादुर ग्यावली भन्ने एउटा शिवजीको मन्दिर बनाउनु भएको छ केही नजिकै। र त्यसलाई अब हामीले एउटा त्यहाँ हामी पुरानो बासिन्दा नाताले र त्यो भगवान्प्रतिको आस्था, भद्रादेवीको आस्थाले हामी त्यहाँ एउटा धर्मशाला पनि बनाएको छौँ अहिले 7 लाखको लगानीमा एउटा जिसी परिवारको नामबाट, त्यसमा म पनि सदस्य छु। अहिले एउटा धर्मशाला पनि बनाएका छौँ र एउटा पण्डित बस्ने एउटा सानो झुप्रो छ, पुजारी बस्ने एउटा झुप्रो छ।
पुजारी बस्ने
त्यस अलावा अहिले त्यो एउटा गणेशको मन्दिर भनेर एउटा हाम्रो यहाँ देउखुरी लम्बी नगर विकासका एउटा के गिरी भन्नुहुन्छ उहाँ, मोहन गिरीले त्यहाँ बनाउने योजना सुरुवात गर्नुभएको छ। र मौरीघाटको मसुरिया भन्ने ठाउँको अरविन्द घिमिरे भन्ने एउटा हनुमानको मन्दिर बनाउने उहाँले गएर शिलान्यास पनि गर्नुभएको छ। यी संरचनाहरू बन्दैछन् अहिले,
शिवको मन्दिर, गणेशको मन्दिर र हनुमानको मन्दिरका संरचनाहरू बन्दैछन् र भद्रासी देवीको मन्दिरभरि बनाउनु भएको छ।
बन्ने के अरे छन्,
पुरानै मन्दिर हो कि धेरै पुरानो हो कि अथवा सरकार
पुरानै मन्दिर हो त्यो भन्ने। अहिले गरेको त्यो जुन संरचना छ त्यो अलिकति भनौँ 8-10 वर्ष भयो, त्यो पुरानो छ, त्यो छैन अहिले।
के छ त? यो शक्तिपीठका रूपमा रहेको त्यहाँका नागरिकहरूले सबैले मान्ने गरेको मन्दिर हो।
यो हामीले हेर्दाखेरि जस्तै अब स्वस्थानी व्रत कथा हेर्दाखेरि त्यो स्वस्थानी व्रत कथाको 9 अध्यायमा स्पष्ट उल्लेख गरेको छ कि भद्राक्षी देवीका 52 हो 53 कति रूप छन्। सत्यदेवीलाई सतीँदाखेरि महादेवले बोकेर लगेर जुन अङ्ग पतन भए त्यो अङ्ग पतनको सिलसिलामा देब्रे घोडा पतन भएको ठाउँ भन्ने त्यो स्वस्थानी व्रत कथामा के गरेको छ भने त्यो देवीकोलाई भद्राक्षीको रूप दिएको रहेछ। त्यसमा ठाउँ ठाउँ रूप दिएको छ, गोहेश्वरको अर्को रूप दिएको छ, छाया क्षेत्रको अर्को रूप दिएको छ। त्यो रूप भनेको भद्राक्षीको रूप रहेछ।
छाया क्षेत्रको मार्ग हुँदै देवीकोटको मार्ग र यसरी हुँदै गुहेश्वरीसम्म अब काठमाडौँतिर जाने क्रममा अब देवीकोट यही होला भन्ने यहाँहरूको अनुमान हो।
क्रममा हाम्रो त्यो के भनौँ पुरानो त्यो जुन एउटा पूजा गर्ने परिपाटी छ नि, शक्तिपीठलाई पूजा कसरी गरिन्छ सबै ठाउँमा त्यो परिपाटी हुने। जस्तै चैते दसैँमा बोकाहरू अष्टमी दिन पूजा गर्ने, अनि गएर ठुलो दसैँमा नवमीको दिन पूजा गर्ने, कालरात्रिको राति जुन डुबेसी बोको काट्ने, जुन शक्तिपीठको जुन परम्परा छ नि सबै ठाउँमा यो मिल्छ। यसको
त्यसले गर्दा पनि यो सत्यदेवीको बायाँ घुँडो पतन भएकै स्थान हो भनेर प्रमाणित भएको छ।
स्थान हो भन्ने प्रमाणित भएको छ। त्यो
अब यो धार्मिकसितै पर्यटन जोडिएर आएको छ। पर्यटनको कतिको सम्भावना छ त्यहाँ?
पर्यटनको सम्भावना प्रचुर मात्रामा छ। किन छ भने एउटा भौगोलिक बनावट हिसाबले पनि 1200 मिटर हाइटमा भएको एउटा हावापानी एकदम उचित अति स्वस्थकर हावापानी भएको ठाउँ एउटा। र त्यो देवीकोटको त्यो मन्दिरको परिसरबाट हामीले हेर्ने भने हिमाल देख्न सकिन्छ, हिमाल पनि त्यहाँ देख्न सकिन्छ। अनि गएर चुरे पहाडका श्रृङ्खलाहरू पनि देख्न सकिन्छन्। त्यसपछि गएर देउखुरीको फाँटहरू हेर्न सकिन्छ हामीले त्यहाँ। अनि तराईको इन्डियाको पठार के अरे त्यो मैदानी भाग पनि देख्न सकिन्छ। यस्ता किसिमका सौन्दर्य बोकेको ठाउँ हो त्यो देवीकोट भन्ने ठाउँ।
थोरै अब यातायातको सुविधाका कुरा गरौँ। यातायातको सुविधा त्यति छैन, बाटोघाटो के कस्तो छ, अब बत्ती पानीको व्यवस्था क्रमशः के के कुराहरू त्यहाँ अभाव छ?
अनि यसमा हामीले यसमा के गर्यौँ भने यो समिति गठन भइसकेपछि हामीलाई अलिकति भित्रैबाट एउटा कस्तो लाग्यो भने विकास गर्नुपर्छ, विकास स्थानीय जनताबाट पनि जागरुक हुनुपर्छ र यो गरेन भने यसको भविष्य उज्जवल हुँदैन भन्ने हाम्रो एउटा मनसाय एउटा आत्माबाट निस्केपछि हामीले विद्युतमा लाग्यौँ। सुरुमा पनि विद्युतमा मेरै पहलमा काठमाडौँ गयौँ। एउटा हाम्रो उत्तम अधिकारी भन्ने यहाँ देउखुरी लमेकै हुनुहुन्छ, उहाँ चाहिँ विद्युत कर्मचारी डिस्ट्रिब्युटरमा हुनुहुँदैछ, उहाँलाई भेट गरेर यस्तो यस्तो छ, हामीलाई हामी पछाडि पऱ्यौँ, त्यो मन्दिर पछाडि पऱ्यो, यस्तो धरोहर हो मन्दिर हो भनेर उहाँहरूको पहलमा अनि गएर विद्युत हामीले बाल्यौँ। गएको एक वर्ष भयो विद्युत बालेको त्यो ठाउँमा। राप्ती के अरे हाँसीपुर गाउँपालिकाभित्र गाउँ विकासभित्र कहीँ पनि बत्ती बलेको छैन। सबभन्दा पहिलो बत्ती बाल्ने हामी त्यहाँ बाल्यौँ, देवीकोटमा बाल्यौँ।
देवीकोटमा बत्ती बल्यो।
त्यसपछि खानेपानी पनि त्यही सिलसिलामा हामीले एउटा संस्था, के संस्था भन्ने छ मैले त्यो नाम भुलेँ, त्यो संस्थाबाट हामीले चन्दा उठाएर उसको लगानीमा चन्दा उठाएर त्यो ट्याङ्की चाहिँ नि जनश्रमबाट बनाउनु पर्ने छ, 5-6 लाख रुपियाँ हामी सङ्कलन गरेर अनि सोलर पावरबाट पानीको व्यवस्था गरेका छौँ अहिले त्यहाँ।
लिफ्ट सिस्टम हो।
लिफ्ट सिस्टम, सोलर पावरको लिफ्ट सिस्टम हो। र त्यसपछि बाटो जब नेपालमा गणतन्त्र स्थापना भयो, गणतन्त्र घोषणा भएकै दिन हामीले सुरुवात गरेका त्यो बाटो सुरुवात गऱ्यौँ। अहिले आएर राप्ती गाउँपालिकाबाट धेरै सहयोग भएको छ त्यसलाई सम्मारको लागि।
बाटो ग्राभल छ कि कच्ची छ कि कङ्क्रिट छ कि कस्तो छ?
कच्ची नै भनौँ अहिले गाडीहरू जान्छन्। अब प्रत्येक वर्षमा दुईचोटि त्यसलाई हामीले मर्मत गर्नुपर्छ।
गाडीहरू भन्नाले अब आफैले लगेका गाडीहरू जान्छन् अथवा नियमित पेसेन्जरहरू यात्रीहरूका लागि ओहोर दोहोर गर्ने कुनै अब आधिकारिक संस्थाहरूबाटै यातायात व्यवसायीहरूबाटै गाडीहरू क्यू सिस्टम ल्याउने छोड्ने गरिएको छ।
छैन, त्यो नियमित रूपमा जस्तै हाम्रो समितिले सञ्चालन गरेको छैन त्यहाँ। एउटा कसैले प्राइभेट दर्शन गर्नलाई गाडी लिएर जान्छन् र ट्र्याक्टरहरू बढी चल्ने गर्छन्, किनभने खाद्यान्न ढुवानी विभिन्न किसिमका सामानहरू ढुवानी गर्न लागि ट्र्याक्टरहरू नियमित छन्। अब मान्छेहरू प्राय गरेर ट्र्याक्टरमा अनि निजी गाडी लिएर दर्शन गर्न जान्छन् त्यहाँ।
अब पर्यटकहरू, धार्मिक पर्यटकहरू मूलतः त्यो ठाउँमा जाने भए कि सबै थरी पर्यटकहरू
अब जान्छन्, अब त्यसमा प्राय गरेर दर्शनको लागि बढी जान्छन् र त्यहाँ अवलोकन गर्न बढी आउँछन् त्यो ठाउँबाट।
बढी जाने? दर्शनको लागि अवलोकनको लागि बढी जाने पर्यटकहरूलाई त्यहाँ समस्या के छ त मूल समस्याको रूपमा अहिले
अहिले त्यहाँ त्यो पर्यटकहरूलाई समस्या एउटा बाटोको त छँदैछ, बाटो एउटा समस्या छ र गएर बास बस्न र खानको समस्या छ।
बाटोको भयो?
होटलहरू छन् त छन्, राम्रो खालको स्तरीय होटलहरू छैनन् त्यहाँ, एउटा त्यो समस्या छ। अब बाटो राम्रोसँग एकदम सिधा नियमित भयो भने त होटल बाहिरका मान्छे गएर व्यवस्थित होला, त अहिले तत्काल रूपमा त्यो व्यवस्था छैन।
त्यो देवीकोट मन्दिर व्यवस्थापन समितिले नै अब जस्तै स्वर्गद्वारी जस्तै मेस बनाउने तिनीहरूलाई खुवाउन सक्ने अवस्था पनि छैन त्यहाँ।
अहिले तत्काल रूपमा त्यो मैले सम्भव देख्दैन त्यहाँ अहिले त्यसलाई।
अब यसको थप विकास गर्नका निमित्त त्यहाँ के गर्नु भएको छ? अहिले फेरि आय स्रोतका कुराहरू पनि होलान्, यसका लागि के पहल गर्नु भएको छ त?
अहिले हामीले अब यो राज्यबाट त्यस्तो कोषहरू कुनै पनि हामीलाई कुनै त्यसको नियमित पूजाआजाको लागि अनि गएर कुनै अब संरचना बनाउन लागि कसै कुनै सहयोग नभएको हुनाले यसलाई हामीले कसरी यसलाई उजागर गर्न सकिन्छ, कसरी यसलाई विकास गर्न सकिन्छ, कसरी पर्यटकहरू भित्राउन सकिन्छन्, कसरी यो भक्तजनलाई सुविधा दिन सकिन्छ भन्ने हिसाबले अहिले एउटा महायज्ञ धनधान्य एउटा यही मङ्सिर 11 गतेदेखि सञ्चालन गर्न लागिरहेका छौँ। यसमा हाम्रो अहिले सबै त्यहाँका भक्तजनहरू भयो, त्यहाँको बासिन्दाहरूले पहल गर्नुभएको छ र अहिले हामीले 11 गते
यसको तयारी के कस्तो गर्नु भएको छ त यो महायज्ञको कुरा गर्नुपर्दा?
महायज्ञको तयारी हामीले लगभग लगभग अन्तिम चरणमा छ, अहिले अन्तिममा भइसकेको छ सबै चिजहरू। अब त्यसको व्यवस्थापन भयो, मञ्चहरू अनि गएर गेटहरू अनि खानपिनको व्यवस्था, शौचालयको व्यवस्था, फिल्डको व्यवस्था सबै लगभग लगभग अन्तिम चरणमा छ अहिले त्यो।
11 गते, 11 गतेदेखि सुरु हुन्छ।
हजुर म छ।
यसबाट आशा के राख्नु भएको छ त? कति दान रकम सङ्कलन हुने?
यसलाई हामीले आशा हामीले लगभग 1.5 करोड सङ्कलन गर्ने हामीले आशा राखेका छौँ र यसको लागि यसबाट उठेको रकमबाट मन्दिर जीर्ण भइँदै गएको छ र एउटा अलिकति पेगोडा शैलीको अहिले आधुनिक खालको मन्दिर निर्माण गर्ने र त्यहाँ भएका चौतारीहरू भए, धर्मशाला, यिनलाई अनि के अरे पार्किङको व्यवस्था अनि एउटा बगैँचाको व्यवस्था गर्ने हामीले सोचिरहेका छौँ र पुगेसम्म भ्यू टावर पनि बनाउने भन्ने हामी सोचले यो महायज्ञको हामीले के अरे सुरुवात गरेका हौँ।
महायज्ञ सञ्चालन गर्नका निमित्त के कस्ता अब कमिटीहरू निर्माण पनि गर्नु पर्ला, के कस्तो छ, सबै कमिटीहरू चलायमान भएका छन् अथवा नाम मात्रैका छन्, कस्तो छ त अवस्था?
अहिले हामीले सकेसम्म समितिहरू फर्मेसन गरेका छौँ, जस्तै आरती समिति, स्वयंसेवक समिति, अनि भोजन समिति, अनि गएर बास व्यवस्थापन समिति, यिनी विभिन्न समितिहरू सञ्चालन गरेका छौँ र समितिबाट हामीलाई धेरै सहयोग पनि भएको छ।
भएको छ। प्रचार प्रसार अन्तर्गत अब कहाँ कहाँ गर्नुभएको छ त प्रचार? अब यहाँको भनाइअनुसार त दाङ जिल्लाको मात्रै महत्त्व नराखेर अब नेपालकै महत्त्व राख्ने भयो। अब धार्मिक हिसाबले भन्नुपर्दा अब सतीदेवीकै घुँडो, देब्रे घुँडो पतन भएको स्थान भनेपछि धार्मिक महत्त्वले त टाढा टाढा जहाँ हिन्दू धर्म मान्छन् सबै त्यहाँ ओमकार परिवारभित्रकाले महत्त्व राख्ने भए। तर दाङ जिल्लाभरि प्रचार प्रसारका कुरा कहाँसम्म पुर्याउनु भएको छ, के भएको छ?
हामीले यो प्रचार प्रसारको सिलसिलामा हामीले दाङ घोराइ पनि प्रचार गर्न पुग्यौँ अनि निमन्त्रणा पनि हामीले बाँड्यौँ। अनि देउखुरीको लगभग लगभग देउखुरी हामी पुरै यो महायज्ञ यदि गतेदेखि सञ्चालन हुन्छ भने सन्देश पुगाएका छौँ, निमन्त्रणा पनि गरेका छौँ। र पूर्वपट्टि हामीले एउटा दर्शन गर्ने सिलसिलामा हामीले अर्घाखाँचीको सुपदेउरासँग पनि हामीले प्रचार प्रसार गऱ्यौँ र प्युठानको बाङ्गेसालसम्म हामीले यसलाई एरिया ल्याएका छौँ। र यसै टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने निम्ताहरू र जानकारी कुना काप्चा नजान सक्छ, नपुग्न सक्छ, यसैलाई निमन्त्रणा मानेर सम्पूर्ण भक्तजनहरू हिन्दू धर्म आस्था राख्ने मानवहरूलाई निमन्त्रणा गर्न, हार्दिक निमन्त्रणा गर्न म चाहन्छु।
उसरी त निमन्त्रणा कार्डहरू, पर्चा पम्पलेटहरू सबै ठाउँमा पुर्याउनु भएको छ।
हजुर, लगभग लगभग हामीले जानेसम्म पुगाएका छौँ।
यो प्रचार प्रसारको क्रममा, घर दैलो गर्ने क्रममा अब नागरिकको तर्फबाट कस्तो प्रतिक्रिया आएको छ?
यसलाई लगभग लगभग के अरे हाम्रो यो भद्राक्षी देवी शक्तिपीठ हो, सतीदेवीको देब्रे घोडो पतन भएको भन्ने जहाँ हामी पुग्यौँ त्यो ठाउँमा लगभग सबैलाई थाहा भएको, जानकार भएको हामीले पायौँ। र धेरैको अलिकति गुनासो के आयो भने त्यही ठाउँ नैमा के अरे यो महायज्ञ लगाउनु पर्ने अति राम्रो हुन्थ्यो, उत्तम हुन्थ्यो।
त्यही ठाउँमा किन आयोजना गर्न सक्नु भएन त?
अब त्यसका विभिन्न चुनौतीहरू भए। एउटा बाटो राम्रो भएन, सुलभ तरिकाले अब भक्तजनहरू जाने ठाउँ भएन, एउटा सबभन्दा मेन हामीलाई यातायातको भयो। त्यसपछि त्यहाँ प्रचुर मात्रामा पानीको अलिक व्यवस्था छैन र वासस्थान पनि गएर पाहुनाहरू ल्याएर राख्ने ठाउँ पनि छैन। अनि सम्पूर्ण सामानहरू देउखुरीबाट नै ढुवानी गर्ने अवस्था आयो। यी विभिन्न यावत समस्याले गर्दा हामीले ठाउँलाई अलिकति चेन्ज गर्नु परेको हो।
अब यसका अतिरिक्त 1.5 करोडको लक्ष्य राखेको रकम पनि त उठ्दैन कि भन्ने पनि लाग्यो देवीकोट गरेपछि।
अलिकति त्यही सुविधा सम्पन्न नभएको कारणले कहीँ कमी कमी त हुन्न कि भन्ने हिसाबले हामीले यहाँ राखेको।
नागरिकको स्तरबाट जहाँ देवीकोटको भद्रासी देवीको मन्दिर छ त्यो ठाउँमै आयोजना गर्नुपर्ने भन्ने पनि आयो।
धेरैको त्यो आवाज आएको हामीले पायौँ
यहाँहरूले कसरी सहजीकरण गर्नुभयो त? त्यही भन्नुभयो, खाने खाने बस्ने।
र हामीले अब त्यहाँको चुनौतीहरू देखायौँ। यो समस्या यावत समस्याले गर्दा हामी त्यो ठाउँमा गर्न अलि असमर्थ भयौँ। अब त्यस्तो इच्छा राख्ने, दर्शन गर्न इच्छा राख्ने मानवहरूलाई हामीले गाडीको सुविधा गराएर दर्शन गराएर ल्याउने पनि सुविधा राखेका छौँ। हामीले त्यस्तो किसिमको ब्रिफिङ गऱ्यौँ त्यहाँ।
अब यसको स्थापनाको रूपमा, मन्दिरको रूपमा तल जहाँ महायज्ञको आयोजना गर्नुभएको छ त्यो ठाउँमा पनि स्थापना भन्नाले थापनाको रूपमा छ मन्दिर अर्को।
त्यहाँ एउटा कस्तो भने त्यहाँको गाउँको मान्छेले कतै एउटा धर्मको नाममा एउटा सानो मन्दिर बनाउँथ्यो, उसको नामबाट बनाऊ भनेर भद्राक्षी मन्दिरको नामबाट एउटा सानो मन्दिर पनि बनाएका छन् त्यो गाउँमा। त्यही प्राङ्गणमा नै हामीले यो अहिले गरी महायज्ञ सञ्चालन गर्न लागेका छौँ।
अब देवीकोटकै नाउँबाट यहीँ गराउनुहुन्छ।
हजुर, हो, भद्राक्षीकै नामबाट त्यहाँ गर्ने हो।
राप्ती गाउँपालिकाको वडा नम्बर 4 मजनीगढ भन्छ नि, मजनीगढ।
4मा मजिनीगढ।
अब सबै दर्शकहरू, अब धार्मिक व्यक्तित्वहरू आउने दानका कुराहरू सबैलाई निमन्त्रणा भइसकेको छ। पछिल्लो समय धर्म संरक्षणमा केही चुनौती देखा परेका छन् र यसलाई सहजीकरण गर्न यो महायज्ञको भूमिका के रहन्छ अथवा उद्देश्य यो पनि हो, धार्मिक संरक्षणका कुराहरू पनि छन् कि अथवा अब आर्थिकसित मात्रै जोडिएका कुरा हो?
यो छ। अहिले यो मेन त आर्थिकसँग पनि जोडिएको छ र देशमा धर्मको पनि हामीले जगेर्ना गर्नुपर्छ भन्ने एउटा मेन हाम्रो मूल मन्त्र पनि हो। एउटा नेपालको अहिलेको जुन परिवेश हेर्ने हो भने धर्म परिवर्तन गर्ने प्रचुर मात्रामा हामी देखिरहेछौँ। धेरैले एउटा आर्थिक प्रलोभनबाट अथवा विभिन्न कारणबाट धर्म परिवर्तन भन्ने एउटा लहर जस्तो देखिन्छ। अहिले हेर्ने भने त्यही देवीकोटको अहिले कुना कन्दरामा क्रिस्चियनहरू प्रशस्त मात्रामा भएको हामीले पाउँछौँ। अब त्यो एउटा हामीले गएर त्यहाँ गएर बुझ्दाखेरि आर्थिक प्रब्लमबाट चेन्ज भएको हामीले पायौँ त्यहाँ। त्यस कारण यो धर्मलाई कसरी जगेर्ना गर्न सकिन्छ, हिन्दू धर्मको हामीले संरक्षण कसरी गर्न सकिन्छ भन्ने मेन हाम्रो लक्ष्य पनि त्यही हो र आर्थिक सङ्कलन गरेर त्यो ठाउँको विकास कसरी गर्न सकिन्छ भन्ने मेन हाम्रो एजेन्डा पनि एउटा त्यो हो।
पर्यटन क्षेत्रको रूपमा पनि विकास होला।
हुन्छ। अब त्यो एउटा त्यसको विकास, मन्दिरको विकास, त्यो ठाउँको विकास नै त्यहाँको पर्यटनको विकास हो भन्ने हामीले बुझेका छौँ।
यो स्थानीय सरकार पनि पछिल्लो समय अहिलेसम्म त अब केन्द्रमै हुन त अब संस्कृति मन्त्रालयले पनि कुनै कुनै मन्दिरहरूमा पूजाआजा गर्नका निमित्त वर्षेनी 40-50 हजार रुपियाँको बजेट दिने गर्छ, त्यो पनि प्राप्त नभएको कुरा गर्नुभयो यहाँले।
एउटा एक सालभरि हाम्रो पर्यटन विकास मन्त्रालयबाट 1 लाख रुपियाँ नियमित पूजाको लागि भने 1 लाख रुपियाँ हामीले पायौँ। त्यसपछि कुनै पनि बजेट हामीले पाएनौँ त्योमा।
अब त सिंहदरबार गाउँमै आयो भन्छन्, स्थानीय सरकारहरू पनि बलियो सरकारको रूपमा रहेको छ। यसको गुरु योजना मास्टर प्लान केही बनाएर स्थानीय सरकारलाई बुझाउने काम केही गर्नु भएको छ?
यो जिल्ला विकासबाट हामीलाई गुरु योजना पारेर एउटा त्यस्तो खालको डकुमेन्ट दिनुभएको थियो। त्यो डकुमेन्ट हामीले पालिकालाई पनि हस्तान्तरण गऱ्यौँ। त्यही हस्तान्तरण गरेको त्यसैको आधारमा अहिले वालहरू निर्माण गर्ने भनेर 13 लाख रुपियाँ अहिले पालिकाले त्यहाँ राखेको।
के को लागि वाल?
त्यो मन्दिरको दक्षिणपट्टि अलि जीर्ण छ त्यो वाल, त्यो भत्क्यो भने मन्दिरलाई पनि असर पर्छ भनेर त्यो वालको सुरुवात भएको छ। र त्यस ठाउँमा त्यो केही सामान कलेक्सन गर्न सकिन्छ कि भनेर एउटा त्यो कलेक्सन एउटा घर पनि बनाइदिएको छ पालिकाले।
केही सङ्ग्रहालय जस्तो?
सङ्ग्रहालय नै भनौँ खाद्यान्न सङ्कलन गरेर सप्लाई गर्ने भनेर त्यो बनाइदिएको छ। त पालिकाबाट यसलाई हाइलाइट गर्यो भने यो एउटा पालिकाको लागि पनि पर्यटन विकासको लागि यो ठाउँको त्यो पालिकालाई आयस्रोतको लागि पनि त्यो धेरै महत्त्वपूर्ण ठाउँ हामीले मान्न सकिन्छ।
पर्यटन उद्योगका रूपमा विकास होला त्यो ठाउँ
त्यो पर्यटन विकासको लागि धेरै हाम्रो राप्ती गाउँपालिकामा त सम्भावनै त्यही हो, पर्यटन विकासलाई सम्भावना भएको ठाउँ देवीकोटै हो।
देवीकोट। अब यहाँले बगैँचाका कुरा पनि गर्नुभयो, बगैँचा पनि बनाउन सकिन्छ कि केही गर्न सकिन्छ कि भन्ने कुरा गर्नुभयो। अब बगैँचा बनाउँदा त्यो जग्गा भद्रासी देवीको नाउँमा गुठीमा छ अथवा व्यक्तिहरूको नाउँमा छ? त्यो जग्गा आसपासको एरिया भनौँ न, त्यो जग्गा
त्यो जग्गा त्यो भद्राक्षी मन्दिरको परिसर वरिपरिको जग्गा दक्षिणपट्टि त नेपाल सरकारकै वन जङ्गल पर्यो, उत्तर साइडतिर अलिकति व्यक्तिको नामको जग्गा छ, त्यो व्यक्तिले नै मन्दिरलाई नै हस्तान्तरण गरेको जग्गा हो। अब त्यही जग्गामा हामीले वृक्षारोपण गरेका छौँ, आँपहरू, विभिन्नका यो रुद्राक्षका बिरुवाहरू, दक्षिणपट्टि पनि आँप र रुद्राक्षका बिरुवाहरू लगाएका छौँ। त्यसलाई व्यवस्थापन गर्न सकेको छैन, बजेटको अभावले व्यवस्थापन गर्न सकेको छैन,
त्यो मन्दिर एरियाभित्र जति पनि बगैँचाको एरिया छ त्यो व्यक्तिको भयो भने मन्दिरलाई हस्तान्तरण गरिसके पासी भएको छ अथवा मौखिक रूपमा अथवा लिखित रूपमा घरसारको कागज भनेको छ?
हस्तान्तरण गरेका छौँ। पास त्यो एउटा मौखिक रूपले जस्तो मैले धेरै पहिले हस्तान्तरण गरेको जमिन रहेछ। अब लाल पूजा नभएको किता काठ भएको जग्गाहरू रहेछन्, त्यसरी हस्तान्तरण लिखित रूपमा छैन, मौखिक रूपमा हस्तान्तरण भएको जग्गा रहेछ त्यो।
त्यही जग्गामा अहिले केही बगैँचा, आँप, रुद्राक्ष, श्रीखण्ड चन्दनहरू केही छन्?
हजुर हजुर, यो लगाएको छ हामीले
अवस्था कस्तो छ त? हाम्रो त के हुन्छ भने वृक्षारोपण गर्यो त्यसपछि गोडमेलको पाटो हुन्न, तिनी बिरुवा मरे कि बाँचे कि केही थाहा हुन्न। के छ अब मन्दिरका पुजारीले रेखदेख गर्ने गर्नुभएको छ, पूजाको पाटो कस्तो छ के छ?
पूजा, हामीले त्यहाँ एउटा लीलाबहादुर कार्की भन्नेलाई पूजाको पुजारी राखेका छौँ।
परापूर्वकालदेखि कार्कीले पूजा गर्दै आएको ठाउँ रहेछ त्यो।
होइन, यो अलिकति सरले अहिले यो कुरो ल्याउनु भयो, बहुत जटिल त्यो ठाउँमा यो पुजारीको समस्या एउटा। अब त्यो ठाउँमा ब्राह्मण अन्य तल्लो वर्ग भनौँ, तल्लो नभनौँ अब के अरे एउटा सूचीकार अनि गएर त्यो अर्को भाँडाहरू बनाउने त्यो खालको एउटा श्रमिकहरू भेटिँदैन त्यहाँ, एकदम दुर्लभ नभएको हुनाले अहिले हामीले छेत्रीलाई त्यहाँ गएर पूजा राखेका छन्। अब
अब यस्तो भयो, कर्मकाण्ड जानेपछि अब जात के अरे कर्मले हो के अरे ब्राह्मण हुने, जातले होइन, कर्म जानेपछि त पूजा जात हुन्छ।
हो जातले होइन, कर्मले हो, तर हाम्रो संस्कारमा उही जात भन्छ त फेरि
अब जातभन्दा पनि कर्मले पूजा गर्न जानेपछि त्यो पुजारी बाहुन।
पूजा गर्न पाउने
अब दलितहरूले पनि अब अहिले त आचार्य पास गर्नु भएको छ, पूजाआजाको पाटो त्यति सहज रूपमा अगाडि बढाउनु भएको छ, बढाउनु पनि पर्छ, त्यो जातभातका त कुरा भएनन्, तर कर्मकाण्ड गर्ने पुजारी तपाईँ कहाँ हुनुहुन्छ?
छ, छन्, नियमित छन्, नियमित पुजारी छन्।
नियमित ढोका खुल्छ मन्दिरको।
खुल्छ जतिखेर 24 घन्टा ढोका खुल्छ हाम्रो त्यहाँ।
अब यो महायज्ञबाट सङ्कलन भएको रकम त यहाँले अब भ्यू टावरदेखि लिएर जीर्ण भएको पगोडा शैलीको मन्दिर बनाउने यावत यिनी कुरा गर्नुभयो। यो सँगै अब स्थानीय सरकारबाट के भइदिएपछि त्यहाँ सहज हुन्थ्यो भन्ने लागेको छ त?
त्यस ठाउँको विकासको सबभन्दा मेन मेरुदण्ड नै सडक हो।
सडक हो,
सडकलाई हामीले अनुरोध पनि गरेका छौँ, कङ्क्रिट सडक, पक्की सडक भनौँ, 12 महिना बर्खायाम हिउँदयाम सबै 12 महिना कमसेकम त्यहाँ तीर्थ गर्न जाने मान्छेले अवरोध नहोस्।
सडक पनि कङ्क्रिट सडक भन्नाले पक्की सडक,
अब त्यो भइदिए सबभन्दा राम्रो। त्यसलाई त्यो बाटो सहज हुने बित्तिकै कसैको त्यसलाई सहयोगको आवश्यकता पर्दैन, किनभने त्यहाँ प्रशस्त मात्रामा मान्छे गयो भने पूजा गर्ने भने त्यसको स्रोतबाट नै त्यसको व्यवस्थापन हुन्छ।
प्राय गरेर अब त्यहाँ कुन बारमा त्यसरी पूजाआजा गर्ने, दर्शन गर्ने, बार विशेषको हुन्छ, महिना विशेषको, अथवा कहिले बढी भिड हुन्छ त्यहाँ?
प्राय गरेर शनिबार गएको हुन्छ मान्छेहरू, फुर्सदको मिलाएर गएका हुन्छन्। र पूर्णिमा जुन एउटा हाम्रो हिन्दू परम्परा बोकाहरू पूजा गर्ने यसमा बढी गएको हामीले पाएका छौँ। र दसैँ, दुईवटा दसैँमध्ये अब चैते दसैँ त अब पुरै सुरुबाटै नै जान्छन् त्यहाँ पूजा गर्छन् बोकाहरू। अब ठुलो दसैँमा पनि अष्टमीबाट नै के अरे घटस्थापनाबाट सुरुबाट पूजा गर्छन्, त्यहाँ पूजा भइरहन्छ।
पूजाआजा भइरहन्छ। उपाध्यक्षज्यू, हामीले लामो छलफल गऱ्यौँ, संवाद गऱ्यौँ। यही सेरोफेरोमा रहेर अन्तमा हाम्रो दर्शकलाई र तपाईँको नागरिक जो देवीकोटसित सम्बन्धित छन्, भक्तहरू, धार्मिक व्यक्तित्वहरू छन्, तिनलाई समेत लक्षित गरी दुई लाइनमा केही भन्नु छ यहाँको?
म यो राप्ती दर्पण च्यानलबाट हाम्रा यो शुभचिन्तक, यस मन्दिर भद्राक्षी देवी मन्दिरका शुभचिन्तक, आस्थावान र भक्तजनहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो अहिले हामीले यसैको भद्राक्षी देवीको नाममा महायज्ञ सञ्चालन गर्न लागिरहेका छौँ। त्यसमा निमन्त्रणाको क्रममा कोही कुना काप्चामा कोही छुट हुनसक्छ, कसैले निम्ता नपाएको हुनसक्छ, त्यस्ता व्यक्तिलाई यही च्यानलबाट हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। अन्तमा।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो र महायज्ञ सम्बन्धीका जानकारी राखिदिनु भयो। 11 देखि 19 गतेसम्म सञ्चालन हुने महायज्ञमा सबैलाई निमन्त्रणा छ, हामी पनि भन्न चाहन्छौँ र अन्तमा यहाँलाई धेरै धेरै धन्यवाद।